Hello everyone, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा नानो स्वागत गर्दै आज चाहिँ मैले 12 बजीबाट भिडियो स्टार्ट गर्दैछु है। अनि यहाँ हेर्नुहोस् होला, हाम्रो यो एन्जेलिया फुल चाहिँ एकदमै दामीले फुलिरहेको छ हो। अहिले म तपाईँहरूलाई नजिकबाट पनि भिडियो गर्नेछु। अनि अहिले चाहिँ अघिसम्म चाहिँ घाम एकदमै ज्यादा थियो अनि अहिले चाहिँ अलिक घाम कम्ती भएको छ। अनि अहिले आएर चाहिँ हामी चाहिँ मोमो खाने भइरहेको छौँ हो। अब चाहिँ म पिठो गुन्ने हो, अनि पिठो गुन्दै गर्छु अनि प्याज कटिङ गर्दै गर्छु। अनि विशेष अर्को कुरा चाहिँ के हो भने चाहिँ नानाले चाहिँ एकदमै अहिले नयाँ फ्रेस परेको है, नयाँ इस्कुस यो 2025 को चाहिँ नयाँ इस्कुस लिएर आउनु हुँदैछ नि त। अनि नानाकोमा चाहिँ जहिले पनि छिट्टो हुन्छ सागसब्जीहरू चाहिँ हो। अनि कति 3-4वटा अलिक ठुल्ठुलो भएको छ अरे। अनि त्यसमा चाहिँ प्याजहरू एड गरेर हामी आज नयाँ इस्कुसको मोमो खानेछौँ है। Let's see है कत्रो कत्रो छ इस्कुस, भिडियोमा त हेर्दा ठिकठाक थियो हो। अनि नयाँ इस्कुसको त एकदमै मिठो हुन्छ नि त। अनि आज नयाँ इस्कुसको मोमो खुवाइ हुनेछ हो। यहाँ हेर्नुहोस् होला, यो अर्किड पनि एकदमै दामी फुलिरहेको छ हो। अनि तपाईँहरूलाई योहरूको चाहिँ म भिडियो भरे गर्नेछु। हाम्रोबाट चाहिँ भ्यू चाहिँ एकदमै दामी देख्छ, 360 वालै देख्छ हो। अनि सबैजना कोही आराम कोही न्युज हेरिरहेको छ हो। अनि अब म चाहिँ ब्याक टु my lunch बनाउनुमा लागेँ हो। अनि नाना चाहिँ आउनु हुँदै गर्छ अहिले। म चाहिँ पिठो गुन्छु अनि प्याज कटिङ गर्दै गर्छु क्राप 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 गरेर हो। अहिले भेट्नेछु। अहिले चाहिँ यस्तो अलिक शीतल भइरहेको छ हो, नभए चाहिँ अघि चाहिँ उमाइ।
भरभरिको
हाम्रो नाना सिटी आइपुग्नु भएको छ अहिले भने चाहिँ हाई गरिदिनु। हाम्रो नाना अस्ति पादा पूजाकोमा झलक झिलिक मात्रै रहेछ, भिडियो गर्ने बेलामा बिमारीहरू। यहीँ अब इस्कुस चाहिँ हेर्नुहोस्, एकदमै यो फ्रेस टिपेको खिच्न जाने चाहिँ म अल्छी लाग्यो, किनकि हाम्रो घरको डिस्टेन्स अलिक टाढै हो नि त।
पनि लगेर उयोको त अजितहरूको त फलिएछ अरे देखाएको फोटोमा
आम्मामामा, अनि छिपेको रहेछ त नाना।
त्यति हो।
काफी काफी गाजर चाहिँ छैन हाम्रोमा हो। यी हेर्नुहोस् है, गाजर चाहिँ छैन, बिट त अब हाल्नु मिलेन, नभए गाजर भए त गाजर फिर्ता दामी भइहाल्थ्यो नि। यहाँ आइपुग्नु भएको छ हो। आमा चाहिँ त्यहाँ चिया मेकिङ। आमा सिमरायो ल्याइदिएछ। यहाँ छ सिस्नु, सिमरायो सिस्नु सिबी घरमा फलेको अरे हो।
सिमी सिमी चाहिँ के फलिन्छ अरे सिमी
अब चाहिँ स्पिड स्पिड म चाहिँ प्याज गर्दैछु हो। आमा त्यहाँ छ
त्यो के त यसकोमा पाउँदैन, मिठो हुन्छ नि नुरकोमा किने त्यो खानु पऱ्यो भने फेरि खाइनँ।
नुर आलमकोमा।
अन्त गाडी चाहिँ सानो
नानाको हातले उमारेको सब्जी यो सुकेमै पनि 100 रुपियाँ केजी होला। यो वाला होइन, सुकेमा चाहिँ 100 रुपियाँवाला चाहिँ तल डुवर्सको आउँछ, त्यो केलाउँदा पनि नकेलिने कि, तर यो चाहिँ अर्ग्यानिक।
के? खेल्नु गफ जोताइ त हो।
के खिचिबस्छ फेरि?
हेडलाइन।
हाम्रो किमा चाहिँ यति रेडी भइसकेको छ। यहीँ प्याज पनि एड गर्दै आधी हो, ननिचार्दा पनि हुन्छ होला है। यहाँ छ प्याज हो, अदरकहरूलाई पनि यहाँ हालिदिएको छु। अब चाहिँ आगो फुक्छु।
झिँगा कहाँ बस्छ त त्यो फेसबुक
अब भने चाहिँ
धामको चाहिँ
साइन्समा
फर्स्टको 2 सेट चाहिँ पाकिसकेको छ हाम्रो
घुमारी घाट, देवघाट धाम, त्यो
चुल्हामा हो। अब पापाले चाहिँ दिँदै गर्ने, अर्को पनि तर भयो पो होला है।
नरसिंह धाम चाहिँ रहेछ।
यहाँ छ सुप, यहाँ छ अचार हो। अब चाहिँ पापालाई दिने।
नरसिंह धाम
यो चाहिँ पापाको, यो चाहिँ तेलको, रिफाइन्ड तेलको प्लेट पो सानो भएछ हौ। ए खानु त एउटा
भयो हेर्दा बाख्रा नै पाउँछ।
चाकनी खाइदिउँ। खाऊ आमा।
तेल बेसी भयो।
डाल्डा दामी, नयाँको चाहिँ नयाँको हुन्छ, तर खाऊ त दामी भएको। गरममा रातै पाक्दै भए कस्तो मिठो भएछ है। हाम्रो आमा सिटीको खुवाइ कस्तो भयो?
आइपुग्यो घर।
यहाँ त टर्न वाइज हुन्छ नि त खुवाइ चाहिँ, फर्स्ट तेलको, त्यहाँदेखि अब यो डाल्डाको हो।
दामी। ए अन्त किन आउने?
हावा खाँदै बाहिरै खानु खानु हुने अरे।
यहाँ छ हाम्रो दादाश्री।
यता आउँदा हुन्थ्यो त नि।
दैलो मात्रै बसी नखानु भन्छ है कि भाइ।
महत्त्वलाई त्यो मान्छे पनि झन्।
यो चाहिँ हेर्नुहोस् होला है, कस्तो मजाले चाहिँ फुलेको थियो। अहिले चाहिँ यो घाम र हावाले पानीले सबैले बिचरालाई रङ चाहिँ कस्तो उडिसक्यो होइन, तर पनि झर्नु चाहिँ झरेको छैन हो। झर्नु चाहिँ हल्का स्टार्ट हुँदैछ। यस्तो मजाले फुलेको थियो कि पत्तै छैन। यहाँ हल्का फुल्का चाहिँ झर्नु स्टार्ट भएको छ हो। अनि एकदमै होइन, अरू साल पनि फुल्नु चाहिँ फुलेको योभन्दा अगाडि पनि कि, तर यो साल चाहिँ एकदमै बृहत रूपमा फुलेको थियो हो। अनि यसले पनि फुल्न आँट्यो। अन्त अहिले यहाँ बेलुकाको नजरा चाहिँ यस्तो भइसकेको छ। घामसाम डुबेर हो, मजाले चराको साउन्डहरू आइरहेको छ। यो वाला पनि अर्किड टाइपको हो कि कस्तो मजाले फुलेको छ। हिजो अस्तिसम्म सानो झ्याङ थियो कि, तर पनि यो यही पालि मजाले फुल्यो। यो वाला पनि रोज चाहिँ हाम्रोमा चाहिँ दामी छ, एकदमै मजाले फुलिरहेको छ हो। यो पानी आउँदाको त्यो पानी र माटोले गर्दा पत्ता चाहिँ अलिकति उयो भइरहेको रहेछ कि, मजाले फुलेको छ योहरू। छुट्टै मजा चाहिँ यही छ हो। एकदमै यो चराहरूको साउन्ड आइरहेको छ हो। थुप्रैवटा चराहरू कराइरहेको छ। ढुकुर भयो, ती मसिनो चराहरू, त्यो चराहरूलाई त के भन्छ थाहा भएन हो। नेचुरल साउन्डहरू सुन्नु पाउँछ हो। अनि त्यही चाहिँ एकदमै रिल्याक्सवाला हुन्छ हो। यहाँ हेर्नुहोस् न हो, इन्जेलिया यस्तो मजाले फुलेको थियो योपालि हो। ढुकुर चाहिँ अहिले हाम्रोतिर अलिकति मजाले उयो भएको छ, के भन्छ, फैलिएको छ हो। अनि तपाईँहरूलाई अहिले चाहिँ मैले अस्ति रोपेको सनफ्लावर तपाईँहरूलाई म देखाइराख्ने छु हो। अब यो चाहिँ सेकेन्ड टाइम हुन्छ भिडियो हो। अनि थर्ड टाइम चाहिँ म फुलेको बेला हाल्नेछु हो, जब चाहिँ यो सनफ्लावर फुल्छ हो। अनि तपाईँहरूलाई म माछा पनि देखाउने छु हो। यहाँ चाहिँ छ हाम्रो सनफ्लावर, जो चाहिँ मैले अस्ति रोपेको थिएँ। हेर्नुहोस् होला हो, ढुकुर पनि कराइरहेको छ हो। एकदमै चराहरूको मिठो आवाज सुन्दै हो। हेर्नुहोस् होला, मैले रोपेको प्रायः सबै जागेको छ हो। यहाँ चाहिँ यो चाहिँ कचल्टिरहेको छ। यो चाहिँ मैले किनकि एउटा लाइनमा पाँच पाँचवटा गरेर रोपेको थिएँ नि त कि, यो सबै नै मजाले जागेको छ हो। सँगसँगै यसमा कम्ती मात्रामा यो सयपत्री पनि छ हो। अनि यसलाई अब उखाल्नु पनि फुल्ने टाइम भयो। अस्ति तर मैले सानो हुँदा गोड्नु त गोडेको थिएँ हो। अनि यहाँ चाहिँ हेर्नुहोस् होला, अहिलेको भाइब्स चाहिँ यस्तो भइरहेको छ। हाम्रो घर यहाँ माथि हो, यहाँ कचेरा, यहाँ घर हो। यहाँ चाहिँ अब हाम्रो मकै र काँक्रा चाहिँ सँगसँगै को छिटो भनेर हो बढ्दैछ। सायद चाहिँ काँक्रा छिटो फल्छ होला, किनकि फल्नु रेडी भइसकेको छैन, फुल्नु थालिसकेको छ हो। अब फल्नु त त्यस्तो टाइम लाग्दैन, चिचिला बसेपछि त पानी आयो भने त बढिहाल्छ हो। ए इन्जोय गर्नुहोस् होला है। ढुकुर यस्तो मिठो कराउँछ कि, यस्तो मजाको मनपर्ने चरा पनि फेरि ढुकुरै हो मलाई चाहिँ। माछा चाहिँ राम्रो देख्दैन रहेछ टल्केर। आजको भिडियो अब यतिमै एन्ड गर्नुपर्छ होला। यता आउनु न यो साइड। अन्त हाम्रो नानाले नयाँ इस्कुस लिएर एकदमै राम्रोसँगले मोमो खायो। दुईजना चाहिँ तर हत्तु पनि हत्तु भयो आगोमा पकाउँदा हो, फेरि गरम पनि गरम थियो हो। अन्त अर्ग्यानिक सब्जी चाहियो भने चाहिँ यहाँ नानासँग सम्पर्क गर्नुहोस् होला। हाम्रो जेठी नाना हो, लजाउँदैछ, उसको बेग पनि यताउता लुकाएर। अहिले हाम्रो सबै सक्दा चाहिँ 4हरू बज्यो। अन्त त्यो हस् त, अब आजको भिडियो यतिमै एन्ड गर्नेछौँ। Bye bye.